हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2081 साल माघ महिनाको 23 गते बुधबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2025 फेब्रुअरी महिनाको 5 तारिक बुधाष्टमी व्रत पर्दैछन्। बुधबारको दिनमा अष्टमी व्रत पर्नु विशेष राम्रो मानिन्छ। कुनै पनि व्रत सुरुवात गर्न, उद्यापन गर्न तपाईलाई राम्रो मानिन्छ। बुधबारको दिनमा व्रत बस्न सुरुवात गर्नुपर्छ भने झन धेरै राम्रो मानिन्छ। गोरखकाली पूजा माघ शुक्ल अष्टमी तिथि पर्दैछन्। नेपाल सम्बत 1145 सिल्ला अथवा अष्टमी, भरणी नक्षत्र, वृष्टि अथवा भद्राकरण परेका छन्, शुक्ल योग परेका छन्। शास्त्रले कसरी बताउँछ भने जन्मकालिक समयमा कुनै विशेष दुष्योगहरू रहेका छन् भने त्यसको स्वस्ति शान्ति गर्नुपर्छ भनेर बताएको छ। र यो बताउने क्रममा ज्योतिष शास्त्रको एक विशिष्ट पुस्तक रहेको छ, बृहत पाराशर होरा शास्त्र। यो पुस्तकमा चाहिँ जन्मकालिक समयका आधारमा अशुभ जन्म कथनाध्याय भनेर 86औं अध्यायमा बताइएको छ। जस्तो औँसीमा जन्मियो भने दर्शे कृष्ण चतुर्दश्याम, कृष्ण पक्षको चतुर्दशीमा जन्मियो भने विष्ट्याम, भद्रा अथवा विष्टिकरणमा जन्मियो भने, दाजुभाइ दिदीबहिनीको एउटै नक्षत्रमा जन्मियो भने, बुवा आमाको नक्षत्रमा जन्मियो भने, सूर्य सङ्क्रान्तो कुनै पनि महिनाको 1 गते जन्मिएको छ भने, पातेर केन्दु ग्रहे तथा भनेको सूर्यग्रहण र चन्द्रग्रहणमा जन्मिएको छ भने, व्यतिपात आदि गरिएका दुष्योगहरूमा जन्मिएको छ भने, गण्डान्ते त्रिविधे पिवा तीन किसिमका गण्डान्तहरूमा जन्मिएको छ भने, मूल नक्षत्रमा अश्लेषा नक्षत्रमा जन्मिएको छ भने, ज्येष्ठ नक्षत्रमा जन्मिएको छ भने, हेमघण्टा आदि गरिएका दग्ध योगहरूमा जन्मिएको छ भने, त्रितर जन्म भनेको 3जना छोरा पछाडि छोरी अथवा 3जना छोरी पछाडि छोरो जन्मिएको छ भने पनि दोष हुन्छ। प्रसवस्य विकारेपि, प्रसवकालमा विकार छ, अधिक अङ्ग छ, न्यून अङ्ग छ भने यो सबैलाई ज्ञेयम जन्म अशुभप्रदम, जन्म अशुभ हुन्छ। र शान्त्या भवति कल्याणम, शान्ति गर्यो भने कल्याण हुन्छ भनेर यसरी बताइएको छ। यो शान्तिको विधिहरू चाहिँ विशेष गरेर यो बृहत पाराशर होरा शास्त्र आफै पुस्तकमा पनि छ र धर्मसिन्धुसारमा नेपालीमा पनि यसमा लेखिएको छ। यो हेरेर स्वस्ति शान्ति बेलैमा गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। आज जन्मिएका शिशुको दोषयुक्त जन्म रहने भएका कारणले गर्दा र सँगसँगै मेष राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मिए पनि मेष नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ। सँगसँगै अहिले हामीले पछिल्लो समयमा बनाउने चिना चाहिँ यस्तो किसिमको लामो किसिमको चिना बनाउँछौँ, जसमा दशा अन्तर्दशा सहित हुन्छ। सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर विभिन्न किसिमका बनाउँछौँ। तपाईँले घरमा बसी बसी पनि दशाहरू हेर्न सक्नुहुन्छ। अनि सँगसँगै कुन समयमा कुन दशा चल्दैछ विक्रम सम्वतमा राखेका कारणले गर्दा तपाईँले घरमा बसी बसी हेर्न सक्नुहुन्छ विशेष चिनामा। र त्यो दशामा के हुन्छ, के गर्नुपर्छ भनेर शास्त्रले बताएको श्लोक नेपालीमा अर्थ सहित हामी तपाईँलाई सबै कुरा सविस्तार लेखेर दिन्छौँ। तपाईँले अवलम्बन गर्न सक्नुहुन्छ। जन्मतिथिका आधारमा, बारका आधारमा, लग्नका आधारमा तपाईँको कस्तो गुण छ, कस्तो दोष छ, त्यसको दोषको व्यवस्थापन के गर्ने, गुणलाई जगाउन के गर्ने, यो सबै कुरा सविस्तार रूपमा व्याख्यात्मक राशिफल, बृहत्तर राशिफल हामी बनाएर दिन्छौँ। त्यो हेर्न सक्नुहुन्छ। हामीलाई वाट्सएपमा सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रा सबै सेवा सुविधाका बारेमा जानकारी लिनका लागि हाम्रो वाट्सएप नम्बर 98 41 40 50 73। आद्य दशा, सुरुको दशा चाहिँ शुक्र आद्यदशा रहने भएका कारणले गर्दा आज जन्मेका शिशुको न्वारानको दिनमा शुक्रको मन्त्र ओम सोम शुक्राय नमः यो मन्त्रको उच्चारण गराइदिनु होला। र योगिनीमा भद्रिका आद्यदशा रहने भएका कारणले गर्दा भद्रिकाको मन्त्र ओम भद्रिके भद्रम देही अभद्रम नाशय स्वाहा यो मन्त्रको उच्चारण गराइदिनु भयो, शिशुलाई सुनाइदिनु भयो भने विशेष राम्रो रहन्छ। आज बुधबारको दिन बुध ग्रह यदि तपाईँको कुण्डलीमा सकारात्मक रहेको छ भने बोलीमा प्रखरता आउँछ, निखारता आउँछ, स्पष्टता आउँछ। यदि कुण्डलीमा बुध ग्रह नकारात्मक छ भने, कमजोर छ भने अस्पष्ट हुन्छ। तपाईँको क्षमता अर्कै कुरा हो, तपाईँ काम गर्न सक्नुहुन्छ अर्कै कुरा हो, धेरै पढ्नु भएको छ अर्कै कुरा हो, विद्वान हुनुहुन्छ अर्कै कुरा हो, तर तपाईँले जानेको कुरा कन्भिन्सिङ पावर, जानेको कुरा अर्कालाई बुझाउन सक्नुहुन्छ कि सक्नुहुन्न। अनि क्या त्यो ऊ गरेर ऊ गर्नुपर्छ, अनि ऊ गरेर ऊ गरेपछि ऊ हुन्छ, यो क्या हो यस्तो ऊ भनेको, ठ्याक्क चाहिएको बेलामा ठ्याक्क समयमा ठ्याक्क चाहिने शब्द तपाईँको मुखबाट निस्कन्छ भने बैठकमा धेरैजना मान्छेसँग बोल्दा, भाषण गर्दा ठिक ठिक शब्द चयनहरू ठिक ठिक तरिकाले निस्कन्छन् भने तपाईँको बुध ग्रह राम्रो छ। तर तपाईँ धेरै विद्वान हुनुहुन्छ, साह्रै धेरै जान्नुभएको छ वा जान्नुभएको छैन, तर तपाईँ बुझाउनै सक्नुहुन्न भने तपाईँको कुण्डलीमा बुध ग्रह कमजोर छ। दिमागले एक थोक भन्छ, जिब्रोले त्यो थोक भन्दैन, अ अ अ गरेर अड्किने, बकबकाउने समस्याहरू छ भने बुध ग्रहको कमजोर अवस्थाले यस्तो गर्छ। यस्तो अवस्थामा बुध ग्रहको ग्रह शान्ति, स्वस्ति, शान्ति, हरियो परियोको जागृति फैलाउने, हुर्काउने, बढाउने, बुधबारको दिनमा सादा खाना खाने, जति सक्दो प्रकृतिको सेवा गर्ने गर्नुभयो भने उपचार सम्भव छ। यो प्रकृतिको then हो। मेडिकल टर्मोलोजीले चिकित्सकीय तरिकाले हेर्दाखेरि तपाईँको कुनै पनि कुरा खराब छैन, तर बोल्नै सक्नुहुन्न, हिचकिचाउनुहुन्छ, बोल्नै मन लाग्दैन, खै के भन्ने, नभन्दा पनि हुन्छ जस्तो लाग्छ, होइन? अन्तर्मुखी पनि यति धेरै अन्तर्मुखी हुनुहुन्छ कि तपाईँ आइया आथा पनि भन्न सक्नुहुन्न, घर परिवारसँग पनि राम्ररी बोल्नै सक्नुहुन्न भने बुध ग्रह नकारात्मक छ। बोल्नै हुन्न, बोल्नु पर्ने ठाउँमा पनि बोल्नुहुन्न भने बुध ग्रह नकारात्मक छ। र कहिलेकाहीँ बुध ग्रह नकारात्मक हुँदाखेरि ढाँट प्रवृत्ति हुन्छ, यताबाट आएको छ अर्कैतिरबाट बताइदिन्छ, ढाँट्ने, अनावश्यक ठाउँमा ढाँट्ने तपाईँको स्वभाव छ भने बुझ्नुहोस् बुध ग्रह नकारात्मक रहेको छ, यो कुरा रहन्छ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि अप्ठ्यारो परिस्थितिमा पनि केही काम बन्नेछन्। प्रयत्न गर्दा समयको सदुपयोग हुनेछ। सहयोगीहरूले काममा सहयोगको तत्परता देखाउनेछन्। समयको गतिलाई पछ्याउन प्रयत्न गर्नुहोला। गुरुजनको सहयोग र बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ।
वृष राशि,
वृष राशिका लागि आस मारेको फल पुनः प्राप्त हुन सक्छ। गोप्य रहस्य पत्ता लगाउन सकिनेछ। समय राम्रो रहेको छ, तर सानातिना काम र घरेलु समस्यामा अल्झनु पर्ला कि भन्ने संकेत गर्दैछ। यो कुरा विचार गर्नुहोला। लगनशीलताले राम्रै उपलब्धि दिलाउनेछ। समय लागे पनि काम सम्पादन हुनेछ। परिवारजनको सहयोग लिँदा राम्रो हुनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि स्वास्थ्यमा अलि कमजोरी अनुभूति हुनेछ। केही चुनौती पनि सामना गर्नु पर्ला। व्यापार व्यवसायमा लाभ हुनेछ। व्यवसाय विस्तारका लागि यात्रा पनि हुनेछ। कामको सन्दर्भमा शक्तिशाली व्यक्तिहरूसँगबाट प्रतिस्पर्धा हुन सक्छ। विवेकले काम लिने प्रयत्न गर्नुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि शोकपूर्तिका लागि खर्च बढ्ला। दाम्पत्य सम्बन्धमा रमाउने समय छ। प्रेमको बन्धन कसिने बेला छ। दिन मनोरञ्जनपूर्ण रहनेछ। नयाँ काम पाइनेछ। स्वास्थ्यका लागि खानपानमा सजग रहनुहोला। आलस्यले गर्दा अवसर गुम्न सक्छ। विचारलाई तौलेर मात्र व्यक्त गर्नु बुद्धिमानी हुनेछ।
सिंह राशि,
सिंह राशिका लागि नयाँ ज्ञान सिक्ने मौका छ। आम्दानी प्रशस्तै बढ्नेछ। नयाँ सवारी साधन प्राप्तिको योग छ। आतिथ्यपूर्ण सम्मान पाइएला। बिना प्रतिस्पर्धा फाइदा हुने योग छ। अरूको भर पर्दा काम रोकिन सक्छ। हिम्मत गर्न नसक्दा योजना कार्यान्वयन नहुन सक्छन्। विचार पुर्याउनुहोला।
कन्या राशि,
कन्या राशिका लागि रोकिएका काम बन्नाले उत्साह जाग्नेछ। संघर्ष गरेरै अधिकार स्थापित गर्न सकिनेछ। शत्रुहरू किनारा लाग्नेछन्। प्रतिस्पर्धामा पनि विजयी भइनेछ। कृषि, पशुधन र अचल सम्पत्तिको उपयोगबाट लाभ उठाउन सकिनेछ। अनुकूल समय रहेको छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्।
तुला राशि,
तुला राशिका लागि ईर्ष्या गर्नेहरूले काममा अवरोध पुर्याउन सक्छन्। आफ्ना योजना गोप्य राखेर अगाडि बढ्दा फाइदा हुनेछ। चुनौती चिर्दै काम सम्पादन गर्न सकिनेछ। खर्चको मात्रा बढ्ने देखिन्छ। व्यवसायमा लगानी बढाउनु पर्ने समय छ। आफ्नै कमजोरीले विवादमा परिनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि मातापिता, मान्यजन वा विशिष्ट व्यक्तिसँग विवादको सम्भावना रहेको छ। पठन पाठनमा राम्रै प्रगति हुनेछ। व्यापार लगायत आर्थिक लाभ हुने काममा राम्रै फाइदा हुनेछ। स्वादिष्ट भोजनमा मन रमाउनेछ। अध्ययनमा मन नलागे पनि आत्मविश्वास बढ्नेछ। रोकिएका काम बिस्तारै बन्नेछन्।
धनु राशि,
धनुराशिका लागि पहिलेको सम्झौताले अप्ठ्यारोमा पार्न सक्छ। अरूको व्यवहारले शङ्का उब्जाए पनि मान्यजनको सुझाव शिरोधार्य गर्दा फाइदा हुनेछ। भेटघाटको अलमलले नोक्सान पुर्याउन सक्छ। नयाँ कामको प्रस्ताव आए पनि हिम्मत गर्न नसक्दा केही पछि परिनेछ।
मकर राशि,
मकर राशिका लागि अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्दा लक्ष्य प्राप्त गर्न विलम्ब हुनेछ। कमजोर मानसिकताले पछि परिनेछ भने हिम्मत गर्दा पुरुषार्थी काम सम्पादन हुन सक्छ। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। शत्रु र प्रतिस्पर्धीलाई सजिलै हराउन सकिनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि विशेष योजना गोप्य राखेर अगाडि बढ्दा राम्रो हुनेछ। पुरानो गतिले काम बिग्रन सक्छ। बेसुरमा वचन दिने बानीले दुःख पाइनेछ। गरिएका कर्मको उचित प्रतिफल पाइनेछ। कृषि चौपायामा केही समस्या देखिए पनि प्रशस्त धन आर्जन गर्ने मौका छ। पारिवारिक जमघटमा मन रमाउनेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि समयको गतिलाई पछ्याउन प्रयत्न गर्नुहोला। गुरुजनको सहयोग र बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। लगनशीलताले राम्रै उपलब्धि दिलाउनेछ। बुद्धिको उपयोगले धेरैलाई आफ्नो पक्षमा लिन सकिनेछ। धैर्य साथ निरन्तरको प्रयत्नले काममा फाइदा हुनेछ। अब हामी सुरुवात गर्छौं माघ महिनाको 23 गते बुधबारको लागि विशेष काममा विशेष अग्रसरता देखाउनु पर्ने समयका बारेमा जानकारी गराउँछौं। बिहानको 11:56 देखि दिउँसो 12:40 अभिजित मुहुर्त राम्रो समय रहन्छन् र ब्रह्म मुहुर्त बिहानको 5:23 देखि 6:02 रहन्छन्। शुभयोग पर्दैछन् आज अमृत योग रातिको 2:57 सम्म, सिद्ध योग पर्दैछन् रातिको 11:07 पछि, सर्वार्थ सिद्ध योग पर्दैछन् रातिको 11:07 पछि। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले हरिया खानेकुरा लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईँको मनोबल बढ्छ। साथै दुध, तिल यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने दिमाग सृजनशील बन्छ र काम बन्छ, यसरी बताइन्छ भने सँगसँगै अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही दक्षिण दिशाबाट यात्रामा निस्कनुहोला, राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मन्दिर भई दैनी परिक्रमा गर्नु वा तपाईँले आफूले पूजा गर्ने चैत्य, गुम्बा, चर्च जे छ आफ्नो तरिकाले पूजापाठ गर्नु, भगवानलाई सम्झिनु, बोट बिरुवा छन् भने पानी लगाउनु, माग्ने मान्छेलाई, गरिब दुखीलाई, चराचुरुङ्गीलाई, कुकुर बिरालोलाई केही खानेकुरा खान दिँदै दिँदै हिँड्नु। विशेष काममा निस्कँदै हुनुहुन्छ भने झोलामा यसो बिस्कुट, खानेकुरै किन नहोस्, कुनै पनि चिज खानेकुरा बोकेर हिँड्नु। व्यक्तिले, चराचुरुङ्गीले वा कुकुर बिरालोले खान पाइरहेका छैनन्। यदि तपाईँले यसो गर्दै गर्दै हिँड्नुभयो भने तपाईँको बाट भएको पुण्य कर्मले अहिलेको लागि साह्रै धेरै राम्रो काम गर्नेछ। यो कुरा विचार गर्नुहोला। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँले सोच्नुभएको काम राम्रो काम अवश्य बनोस्, जय होस्, फलोस्, फुलोस्, उन्नति होस्, प्रगति होस् भन्ने कामनाका साथमा कुरालाई अगाडि बढाउँछौँ। साइत जुरेका कामहरूमा चातुर्य, बुद्धि लगाएर गर्ने काम, दक्षता, सिप सिकेर गरिने काम, कला, साहित्य, पुण्यकर्म, गृह आरम्भ गर्न, अध्ययन गर्न, धातुक्रिया गर्न, जागिर प्रारम्भ गर्न, वाद विवाद गर्न, मुद्दा मामिलाको काम, पन्ना हरियो वस्तुको काम आजलाई राम्रो साइत जुरेको छ। अब हामी सुरुवात गर्छौँ। तपाईँ कुनै ठाउँमा जग्गा किन्न खोज्दै हुनुहुन्छ, घर बनाउन खोज्दै हुनुहुन्छ, घर किन्न खोज्दै हुनुहुन्छ, डेरा सर्न खोज्दै हुनुहुन्छ, त्यहाँ नजिकमा एकदम विचार गर्नुहोला, मसान घाट छैन, चियानहरू छैनन्, परापूर्वकालमा त्यहाँ मसान घाट त थिएन, यो कुरा विचार गर्नुहोला। त्यस्तो ठाउँमा तपाईँ जानुभयो भने न तपाईँ आफ्नो न तपाईँका सन्तान सन्ततिको मानसिकता, मन, मस्तिष्कमा एक किसिमको अनौठो किसिमको डर के भए जस्तो, भूतले तर्साए जस्तो हुन्छ नि, डर डर मात्रै रहन्छ। यस अर्थमा यो अत्यन्त ठुलो वास्तु दोष हो। यसका लागि विचार गर्नुहोला, नकिन्नुहोला, नजानुहोला। केही बेर जाने हो मसान घाटमा, फर्केर आउने हो, भगवानसँग आशीर्वाद माग्ने हो, रहने हो। तर त्यस्तै नजिकमा गएर तपाईँ बस्नुभयो भने त्यहाँको अनौठो किसिमको दोष रहन्छ। मस्तिष्कको वृद्धि विकासमा, मस्तिष्कको विकासमा, विशेष गरेर सन्तान सन्ततिको विकासमा धेरै ठुलो नकारात्मक पर्छ। फेरि यदि त्यहाँ जन्मने शिशु औँसीमा जन्मे, मूलमा जन्मे भने त यति धेरै दोष रहन्छ, मानसिकतामा पागलपन, मानसिक रोगीको मूल समस्या रहन्छ र तपाईँ त्यहीँ रहनु भएको छ, समस्या भइरहेको छ, भोगिरहनु भएको छ भने योग्य वास्तुशास्त्रीलाई देखाएर त्यहाँको उपचार पद्धति गराउन सक्नुहुन्छ। यस्तो स्थानहरूको, यो विशेष विशेष स्थानहरूको विशेष वास्तु दोष लाग्छ। तपाईँ युट्युबमा हेरेर, किताबमा पढेर यसरी अलिक पत्ता लाग्दैन, विशिष्ट किसिमले त्यहाँ हेरेर विशिष्ट किसिमले त्यसको उपचार पद्धति गर्न सक्नुहुन्छ। अर्को हामीले अहिले भर्खरै भन्न सक्ने कुरा चाहिँ के हो भने यस किसिमको मसान घाटमा शिवजीको विशेष पूजा गर्नु राम्रो हुन्छ। शिवलिङ्ग राख्नु, जलधारी राख्नु, शिवजीको पूजा गर्नु। मसान घाटमा शिवजी भएपछि अन्य कुराको डर रहँदैन। भूत, प्रेत, पिचास, राक्षस, शाकिनी, डाकिनी, बेतालादि परिवार सबैलाई शिवजीले शिव आज्ञाले त्यो दोष जान्छ भनेर बताइन्छ। अपक्रामन्त भूतानि पिशाचास सर्वतोदिशम सर्वेषामवरोधेन शिव पूजाम समारभेत। सबै किसिमका भूत प्रेतका दोषहरू शिवजीको पूजाले जान्छन् भनेर बताइन्छ। शिवजीको पूजा नित्य रूपमा गर्नुहोला यदि छ भने त्यस्तो। यति कुराकानी जोड्यो। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। तपाईँको साथ, सहयोग, समर्थन रहनेछ भन्ने विश्वासका साथमा यी कुराकानी जोड्दैछौँ। विवाहका लागि laminepal.com नाम गरेको फेसबुक पेजबाट आधिकारिक रूपमा विश्वस्त ढङ्गमा गोप्य तरिकाले तपाईँले जोडी खोज्न सक्नुहुन्छ। हामीसँगबाट laminepal.com नाम गरेको फेसबुक पेजमा म्यासेज छोड्न सक्नुहुन्छ। विवाह गराउने काम, विवाहको दोष कटाउने, पूजा गराउने काम, सबै कुराहरू हामी सहज ढङ्गमा गर्छौँ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले, सुनेर साथ दिनुभयो तपाईँले। तपाईँ कुन ठाउँबाट सुन्दै हुनुहुन्छ, हामीलाई हेर्दै हुनुहुन्छ? हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनुहोला। हाम्रा कुराहरू मनपर्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर गरिदिनुहोला र तपाईँको कमेन्टले, तपाईँको लाइकले हामीलाई अझ बढी उत्साही बनाउनेछ। यति भन्दै बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।